नमस्कार। राजनीतिमा विभिन्न चलखेलहरू हुन्छ, विभिन्न समयमा विभिन्न नाटक हुन्छ, विभिन्न विषय जो सायद भइरहेको पनि हुँदैन होला, तपाईहरु सामु त्यसको दृश्य ल्याइन्छ, तपाईहरु समक्ष विभिन्न मिडिया र न्युज पोर्टलहरूद्वारा प्रोपागान्डा गराइन्छ। म मिडियालाई दोष दिन चाहेको होइन, तर न्युज नै त्यस्तो पाराले बनाइन्छ र न्युज नै त्यसरी दिएपछि मिडियाका मित्रहरू, मिडियाका साथीहरू, उहाँहरूको पनि त्यसमा कुनै दोष हुँदैन। उहाँहरूले जस्तो समाचार प्राप्त गर्नुभयो आखिर पस्किने त त्यही नै हो। अनि त्यो पस्किएको जुन विषय हुन्छ त्यसले जनमानसमा भ्रम सृष्टि गरेर एउटा राजनैतिक चलखेल हुन्छ। अनि त्यही चलखेलहरूलाई लिएर तपाईँहरू समक्ष आएको छु। याद गर्नुभयो कि भएन तपाईँहरूले, गत आइतबारको दिन जति बेला हामी सांसदको गृहमा गएका थियौँ र उहाँलाई जति बेला प्रश्न दिँदै थियौँ त्यति बेला मैले भनेको थिएँ यो हप्ता नाटकीय एउटा सप्ताह हो, यहाँ धेरैवटा नाटक हुनेवाला छ। कतिपय नाटक भइसके, कतिपय नाटक हुँदैछन् र कतिपय नाटक हुनेवाला छन्। अनि त्यस हुनेवाला नाटकमा यो एउटा समाचार हाम्रा मुनिस तामाङ दाजुलाई जुन नेसनल फेडरेसन फर न्यू स्टेटका जुन चाहिँ अध्यक्ष बनाइयो त्यस विषयमा पनि हो। म यो विषय र यसको तथ्य लिएर अलिक पछि आउँछु। त्योभन्दा पहिला हामीले एउटा विषय बुझ्नुपर्छ। प्रोफेसर मुनिस तामाङजी गोर्खा समाजका एक वरिष्ठ व्यक्ति हुन्, बुद्धिजीवी वर्गमा उहाँलाई गनिन्छ अनि उहाँले धेरै ठाउँमा आफ्नो विचारहरूले जातिको मार्गदर्शन पनि गर्नुभएको छ। हालाकि र पनि अहिले जुन परिस्थिति आएको छ त्यस परिस्थितिमा कतिपय विषयहरू क्वेसनेबल हुँदै जाँदैछ। त्यो क्वेसनेबल ठाउँहरूलाई तपाईँहरू समक्ष राख्न जाँदैछु। सबैभन्दा पहिला म आउन चाहन्छु दार्जिलिङमा यो विगत लोकसभाको चुनाव भइसकेपछि जति बेला हामीलाई थाहा थिएन पिपिएसको अर्थ के हो, हुन त अहिले पनि थाहा छैन। कुनै पनि राजनैतिक दलले निर्दिष्ट रूपमा पिपिएस भनेको यही हो भन्न सकेका छैनन्, चाहे त्यो गठबन्धनका दल होस् जो माग्ने, चाहे त्यो दिने पक्षका होस्, चाहे मिडिया होस् या आम जनता, कसैलाई पनि थाहा छैन पिपिएस भनेको के हो। हामी सांसदको कार्यकालको आधा समय बिताइसकेका छौँ हामीले, होइन? अनि त्यस्तो समयमा पिपिएसको जब अर्थ लागेको छैन, अनि त्यसै विषयलाई लिएर एक समयमा जब मिटिङ भएको थियो दार्जिलिङमा जीएनएलएफको तत्वावधानमा, अनि त्यति बेला प्रोफेसर मुनिस तामाङजी हुनुहुन्थ्यो अनि उहाँले प्रेसलाई ब्रिफिङ गर्नुभएको थियो। अनि प्रेसलाई ब्रिफिङ गर्दा भन्नुभएको थियो पिपिएस भनेको गोर्खाल्यान्ड नै हो, अनि हामीले पिपिएस भनेको गोर्खाल्यान्ड नै बुझेका छौँ अनि जनताले पनि पिपिएस भनेको गोर्खाल्यान्ड नै बुझेर भोट दिएको हो भन्ने विषय थियो उहाँको, है। त्यो एउटा विषय तपाईँहरूले याद गर्नुहोला अनि त्यो क्लिप तपाईँहरू समक्ष यहाँ यो भिडियोको अन्ततिर म हालिदिन्छु होला त्यसलाई, है। दोस्रो विषय जुन हामीले जान्नुपर्ने विषय छ, उहाँको जुन राजनीतिक एउटा के भनौँ मार्गदर्शन भनौँ या उहाँले जुन राजनीतिक कुराहरू उहाँले विगतमा राख्नुभएको थियो, विभिन्न सङ्गठनहरूको रूपमा उहाँले प्रतिनिधित्व पनि दिनुभयो है, हामीलाई नेतृत्व पनि दिनुभयो। त्यसमध्ये कतिपय सङ्गठनको म नाम तपाईँहरू समक्ष लिन चाहन्छु, कतिपय सङ्गठनहरू आवश्यक छैन त्यहाँहरूलाई म भनिराख्दिनँ। एउटा सङ्गठन एउटा कमिटी बनाउनु भएको थियो होइन, गोटाफो होइन, गोर्खाल्यान्ड टास्क फोर्स, बागोपबाटै एउटा उत्पत्ति भयो भनौँ न त्यसलाई पनि। टास्क फोर्स के को निम्ति? गोर्खाल्यान्डको निम्ति। भनेपछि उहाँले जुन प्रतिबद्धता र उहाँको जुन मुद्दा थियो त्यो गोर्खाल्यान्ड थियो, गोर्खाल्यान्डको निम्ति टास्क फोर्स बनाइएको थियो त्यो, होइन। सेकेन्डमा भर्खरै मात्र उहाँले जुन पदबाट राजीनामा दिनुभयो केही समय अघि, अनि त्यो सङ्गठनसँग अहिले उहाँ हुनुहुन्न जसको सेक्रेटरी पदमा उहाँ हुनुहुन्थ्यो, त्यो भयो एनजिसी, नेसनल गोर्खाल्यान्ड कमिटी, त्यहाँ पनि गोर्खाल्यान्ड छ। त 2017कै कुरा गरौँ, अब अहिले फेरि हामी उहाँले जुन कमिटीको अध्यक्षको पदभार भन्ने जुन समाचार प्राप्त गऱ्यौँ त्यो समाचारको आधिकारिक विषयमाथि म आउँछु अलिक पछि भिडियोको अन्ततिर। तर उहाँले जुन सङ्गठनको अहिले अध्यक्षतामा हुनुहुन्छ उहाँ है, त्यसको पनि यदि हामीले हेऱ्यौँ भने National Federation for New State होइन, उहाँ पनि नयाँ स्टेट कसरी बनाइने त्यस विषयमा छ। अनि गोर्खाल्यान्डको एउटा आवाज राख्ने प्रतिनिधिको रूपमा त्यहाँ उहाँ गोर्खाको पक्षबाट हुनुहुन्छ, त्यसलाई हामी त्यहाँ पनि गोर्खाल्यान्डै मानौँ, अलग राज्य मानौँ एटलिस्ट होइन, न्यू स्टेट भनिसकेपछि त्यो एउटा विषय भयो। अझै अर्को विषयमा उहाँ एउटा यस्तो सङ्गठनको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ जुन सङ्गठनको संविधानमै र जुन सङ्गठनको लक्ष्य नै गोर्खाल्यान्ड विषय छ होइन। हामी सबैलाई थाहा छ भागोपको लक्ष्य भनेको चाहिँ गोर्खाल्यान्ड गठनको तर्फ काम गर्ने उहाँहरूको एउटा प्रतिबद्धता छ।
अब यो समस्त सङ्गठनहरू जसलाई गोर्खाल्यान्ड र जसलाई अलग राज्य लिएर जुन सङ्गठनहरूसँग उहाँ सक्रिय रूपमा यत्रो वर्षदेखि काम गरिरहनु भएको छ, आजको दिनमा उहाँले भन्नुहुँदैछ कतिपय मिडिया इन्टरेक्सनहरूमा पिपिएस भनेको गोर्खाल्यान्ड होइन र पिपिएस भनेको कसैले गोर्खाल्यान्ड भन्छ भने त्यो अर्धसत्य हो, त्यो झुट बोलेको हो भन्नुहुँदैछ उहाँले। जबकि उहाँ स्वयंले पिपिएस भनेको गोर्खाल्यान्डै बुझेका छौँ र पिपिएस भनेको गोर्खाल्यान्डै बुझेर जनताले भोट दिएका भनेको कुरा भनिसक्नु भएको छ। तपाईँले अब यो भिडियो हेर्नुहोस्।
हाम्रो चौथो रेजोल्युसन छ कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निर्माण हो। गोर्खाल्यान्डको निर्माण नै यो पर्मानेन्ट पोलिटिकल सोल्युसन हो र यही बुझाइले नै, यही समझले नै यहाँका विभिन्न पोलिटिकल पार्टी र यस क्षेत्रका सबै मानिसहरूले बीजेपीलाई सपोर्ट गरे अनि श्री राजु विष्टजीलाई लोकसभामा एउटा रेकर्ड मार्जिनद्वारा भोट गरेर लोकसभामा पठाए।
हजुर, तपाईँले भिडियोमा देखिसक्नुभयो। अब कि त एक वर्ष डेढ वर्ष अगाडिका मुनिस तामाङजी झुटो हुनुपर्छ कि त अहिले जुन व्यक्तिले यो कुरा बोल्नुहुँदैछ उहाँ झुटो हुनुपर्छ। दुईटामा को झुटो त्यो तपाईँ र हामीले निर्णय गर्नुपर्छ। त्यो सायद मुनिस तामाङजीले आगामी 26 तारिक जुन बैठक यहाँ गर्न जानु भइरहेको छ, जसमा विभिन्न राजनैतिक र अराजनैतिक व्यक्तित्वहरूसँग बैठक गर्छु भन्ने जुन विषय आइरहेको छ, त्यसमा तपाईँले नजर गाडेर बस्नुहोला, किनभने त्यहाँको जुन आउटकम हुन्छ त्यसले हामी चिन्न सक्छौँ कुन मुनिस तामाङ सरले चाहिँ सही भन्नुहुँदै थियो र कुन मुनिस तामाङ सरले झुट बोल्नुहुँदैछ। यहाँ मुनिस तामाङ सरको डबल रोल हामी देख्दैछौँ। अब अर्को विषयमा म आउँछु जुन सुरुमै मैले उल्लेख गरिसकेको थिएँ। यो National Federation for New State भन्नेको जुन भर्खरै न्युज र एउटा आयो, सबैले हामीले देख्यौँ, विभिन्न अनलाइन पोर्टलहरूमा देख्यौँ। यसको वास्तविकता के हो? जुलाई महिनामा मलाई थाहा भएको विषय हो अनि जुलाई महिनामा मैले फेसबुकमा पोस्ट गरिसकेको थिएँ। जति बेला उहाँसँग इन्टरेक्सन थियो मेरो, त्यस समयको पोस्ट हेर्नुभयो भने त्यो इन्ट्याक्ट छ अहिले पनि। त्यस समय मैले उहाँलाई सम्बोधन गर्दा त्यही भनेर सम्बोधन गरेको थिएँ। नम्बर 1 विषय। नम्बर 2 विषय है, यो केवल मैले मात्र सम्बोधन गरेको होइन, मैले त त्यो फोटो एडिट गर्नु सक्छु अरे होइन, मैले त्यहाँ पोस्टलाई एडिट गरेँ अरे। हाम्रो त्यो इन्टरेक्सन हुनु, त्यो इन्टरभ्यू हुनुको केही दिन अघि मात्र उहाँ जुन गुवाहाटीको टुरमा हुनुहुन्थ्यो त्यति बेला उहाँले प्रमोद बोडोजीलाई भेट्नुभएको थियो बिटिआरका, अनि उहाँले पनि ट्विट गर्दाखेरि उहाँलाई सम्बोधन गर्दा हेर्नुहोस् टपको लाइन तपाईँले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, यो पोस्ट 11 जुलाईको डेट याद गर्नुहोला है। 11 जुलाईमा प्रमोद बोडोजीलाई थाहा थियो प्रोफेसर मुनिस तामाङजी National Federation for New स्टेटका प्रेसिडेन्ट हुन् भनेर, जुन विषय हिजो आज तपाईँ र हामीसम्म यही हप्ताको दिन प्रोपागान्डा गरेर न्युजमा ल्याइयो। किन ल्याइयो? किनभने 26 तारिक जुन बैठक हुन गइरहेको छ त्यसको औचित्य त देखाउनु पर्यो। अनि त्यो 26 तारिकको बैठकको जुन औचित्य देखाउनको निम्ति या यो एउटा भेला गर्नको निम्ति बहाना के गर्ने त? अनि यो बहाना गर्नको निम्ति भइरहेको विषय जसलाई प्रकाशमा ल्याइएको थिएन त्यो विषयलाई यहाँ राखियो। अनि यो विषय त्यही त म यो जब न्युज आयो म छक्क परेँ, किनभने यो विषय पहिलेको विषय हो अनि पहिलेको विषयलाई यति बेला किन नाटकीय रूपमा जनता सामु प्रस्तुत गरिँदैछ, किन एउटा बैठकको रूपमा यहाँनिर राख्ने प्रयास गरिँदैछ, किन हामीलाई बारम्बार पिपिएस भनेको गोर्खाल्यान्ड होइन, पिपिएस भनेको एउटा बिसाउनु पर्ने एउटा के भन्छ सानसानो ब्याटलहरू हामीले जित्दै जानुपर्छ भन्ने किसिमको न्यारेटिभ किन राखिँदैछ? त्यो विषय यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ र त्यसको चलखेलहरू बुझ्न चाहनुहुन्छ भने 26 तारिकको जुन मिटिङ हुन गइरहेको छ त्यसलाई हामी ध्यान दिउँ। कुन व्यक्तिहरू आउँदैछन्, कुन व्यक्तिहरूले के स्टेटमेन्ट राख्दैछन्, त्यसमा वाचफुल हामी बस्नुपर्ने हुन्छ। किनभने अहिलेको जुन न्युज छ, अहिलेको जुन स्थिति छ जसमा प्रोफेसर मुनिस तामाङजी भर्खरै चयन हुनुभएको भन्ने जुन विषय छ त्यो सरासर प्रोपागान्डा बाहेक केही पनि होइन। किनभने यो विषय पुरानो विषय हो अनि पुरानो विषयलाई यति बेला जुन एउटा चलखेलको रूपमा, एउटा प्रोपागान्डाको रूपमा राखिँदैछ, त्यसको पछि एउटा राजनैतिक षड्यन्त्र हुने सम्भावना प्रबल छ। अनि त्यसले गर्दा जनता र साथसाथै बुद्धिजीवी, सचेत वर्ग अनि मिडियाका मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सचेत रहने, मुद्दासँग धोका पहिला पनि धेरैपल्ट भइसकेको, यसपालि मुद्दासँग धोका हुन नदिने जुन जिम्मेदारी छ तपाईँ हामी समस्त व्यक्तित्वहरूको अनि साथसाथै युवा वर्ग, विशेष गरी युवा वर्गलाई भन्न चाहन्छु कि तपाईँहरूको भविष्य हो अब। अनि तपाईँहरूले यस्तो राजनीतिक चलखेलहरूलाई मजाले बुझ्नुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ, गहिरो विश्लेषण गर्नुपर्छ। नेताले धेरै कुरा भन्दै गर्छन् तर त्यो भनेको कुराको पछि तथ्य के छ त्यो हामीले जाँच गर्नुपर्छ। हवस् त, तिनवटा यो भिडियो सक्नुभन्दा अगाडि तिनवटा विषय म तपाईँहरू समक्ष राखेर छोटोमा अनि बिदा लिन चाहन्छु।
हाम्रो लक्ष्य टाढो छैन, हाम्रो लक्ष्य नजिकै छ, तर हाम्रो लक्ष्य प्राप्त गर्नु, कुनै पनि लक्ष्य प्राप्त गर्नु तीनटा विषय हामीले ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले हाम्रो स्ट्यान्डर्ड बढाउनुपर्छ। हामी यतिमै सन्तुष्ट गर्नुपर्छ भन्ने कसैले सिकाउँदैछ भने त्यो व्यक्ति हाम्रो नेता कहिले पनि हुँदैन। त्यो व्यक्तिले हामीलाई मार्गदर्शन गर्न कहिले पनि सक्दैन। हाम्रो स्ट्यान्डर्ड जहिले पनि हाई, म हायर लेभलकै माग्छु, दिने व्यक्तिले हामीलाई बताओस् उसले त्यहाँभन्दा कम्ती किन दिँदैछ, त्यो हाम्रोमा अडान हुनुपर्छ। अनि त्यो अडान कसैले राख्दैन, आफै कम्प्रोमाइजिङको स्टेटमा आउँछ भने त्यो व्यक्ति मार्गदर्शन गर्ने लायक छैन। नम्बर 1 विषय। नम्बर 2 विषय लिमिटिङ बिलिफ्स। हामी दिने व्यक्तिले हामीलाई कहिले भनेकै छैन यो चिज हुँदैन, त्यो चिज हुँदैन। हामी आफै लिमिटिङ बिलिफ्स ल्याउँदैछौँ। लिमिटिङ बिलिफ्स हामीलाई थाहा नै छैन कि यो किन हो, हामीलाई थाहा नै छैन त्यो किन हो, तर हामी आफै कारण बनाउँदैछौँ, यसको कारणले गर्दा हामी तल्लो स्तरको माग्छौँ भनेर। त्यो लिमिटिङ बिलिफ जसमा राख्छ त्यो व्यक्ति नेतृत्व गर्ने लायक हुँदैन, त्यो व्यक्तिले हामीलाई मार्गदर्शन गर्नु सक्दैन। Third and most important, strategy change गर्नुपर्छ। विगतदेखि हामीले एउटै रणनीतिमा यदि काम गर्दै आयौँ भने त्यो एउटै रणनीतिले हामीले एउटै परिणाम दिन्छ। यहाँ रणनीतिको कुरा हुँदैन। रणनीतिले हामीले चाहेको स्ट्यान्डर्ड, हामीले जुन विषय माग्दैछौँ त्यसलाई एचिभ गर्ने कुरा कुनै नेताले गर्दैन। हामीले के गरिन्छ भने हाम्रो स्ट्यान्डर्ड झारा, हामीलाई लिमिटिङ बिलिफ पढाइन्छ अनि त्यसले गर्दा हामीलाई पुरानै स्ट्राटेजीमा धकेलिन्छ र हामीसँग पुरानै षड्यन्त्र हुन्छ र पटक पटक धोका मात्र भइरहेको छ। यसर्थ यो राजनीतिक चलखेल र राजनीतिक षड्यन्त्रहरूप्रति सचेत बनौँ, सजग बनौँ र तथ्यहरूको खोजी गरौँ।